दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले गरेको अपराध के हो थाहा छैन। कतै यो अपराध गरे भनेर देखिएको छैन। जटिल अभियोगहरू लगाइयो, सरकारवादी फौजदारी मुद्दा आकर्षित गरियो, सहकारी ठगी, सङ्गठित अपराध, सम्पत्ति शुद्धिकरण तीनवटा मुद्दा आकर्षित गरिएको छ। कास्की जिल्ला अदालतबाट सुरु गरिएको मुद्दा 65 लाख, 60 लाख हुँदै 1 करोड धरौटीमा पुग्यो। हिजो रूपन्देही जिल्ला अदालतले रवि लामिछानेलाई 1 करोड धरौटी माग्यो। कास्कीले अभियोग पत्रमा जो बिगो दाबी गरेको थियो त्योभन्दा बढी बिगो रूपन्देही जिल्ला अदालतमा छैन। तर कास्की जिल्ला अदालतले मागेको 65 लाख भन्दा बढेर अरू 35 लाख थप्यो रूपन्देही जिल्ला अदालतको आदेशले। र त्यसमा पनि कास्की जिल्ला अदालतमा रवि लामिछानेको विरुद्धमा तीनवटा मुद्दा थिए, सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा थियो। रूपन्देही जिल्ला अदालतमा दुईवटा मात्रै छ, सहकारी ठगी, सङ्गठित अपराध। बिगो दाबी पनि कम छ, तर धरौटी मागियो। तथापि यति धेरै माग्दा पनि चित्त बुझेको छैन रवि लामिछानेका विरोधीहरूलाई। रवि लामिछानेलाई धरौटीमा होइन जेलमै हाल्नु पर्थ्यो, जेलमै राखेर मुद्दाको पूर्वपक्ष गराउनु पर्थ्यो। मिडिया ट्रायल सुरु भइसकेको छ। सहकारी ठगी त कतै देखिएन, प्रमाणित हुँदैन, यो पक्का छ। मुद्दा हेर्दै जाँदा ठहरे बमोजिम हुने गरी भन्ने तीनवटै जिल्ला अदालतको आदेशमा खुलाइएको छ। मुद्दा हेर्दै जाँदा ठहरे बमोजिम हुने गरी हाललाई धरौटी तारिखमा, यही हो आदेशको भाषा। त ठहर्ने के हो त भनेपछि सहकारीको रकम अपचलन गरेको कतै पनि छैन, त्यो प्रमाणित नभएपछि अदालतले ठहर गर्न सक्ने कुरा हुँदैन। त्यसकारण पनि सहकारी ठगीको मुद्दा ठहर हुँदैन। सहकारी ठगीको मुद्दा ठहर भएन भने सङ्गठित अपराध ठहर हुने कुरै भएन। त्यही सहकारी ठगीबाट सृजना गर्न खोजिएको हो सङ्गठित अपराध। सहकारी ठगी नभएपछि, सङ्गठित अपराध नभएपछि सम्पत्ति शुद्धिकरण आकर्षित हुने कुरो भएन। त्यसकारण यी तीनवटै मुद्दा ओझेलमा पर्ने अवस्था छ। मुद्दाको अनुसन्धान हुँदै जाँदा, अदालतले प्रमाणहरू परीक्षण गर्दै जाँदा ठहरे बमोजिम हुने गरी, मैले भने ठहर्ने कुरो त्यही हो जे अघि मैले भने, किनभने कुनै तथ्य प्रमाण रवि लामिछानेको विरुद्धमा छैन। सहकारी ठगी गरेको प्रमाण नभएपछि अरू अभियोगहरू लाग्दैन। त्यसकारण रवि लामिछाने विरुद्धको मिडिया ट्रायल र राजनीतिक दाउपेच नयाँ ढङ्गले सुरु भइसकेको छ। अब नयाँ ढङ्गले कसरी भन्दाखेरि जति धरौटी माग्यो त्यति त बुझाउनै पर्यो, जसरी तसरी भए पनि जसरी पनि बुझाउनु पर्यो। कास्की जिल्ला अदालतले 65 लाख रुपियाँ भन्यो, नगद बुझाएको होइन, त्यो 65 लाख बराबरको धितो जमानी हो। त्यही किसिमबाट काठमाडौँ जिल्ला अदालतले 60 लाख माग्यो, 60 लाख रुपियाँ बराबरको धितो जमानी हो। हिजो रूपन्देही जिल्ला अदालतले 1 करोड माग्यो, 1 करोड रुपियाँ रकमको पनि धितो जमानी हो। धितो जमानी भनेको नगद आवश्यकता पर्दैन। तर मिडिया ट्रायल के भइरहेको छ भने 2 करोड 15 लाख रुपियाँ पुग्यो। 2 करोड 15 लाख रुपियाँको स्रोत के हो? अब यो प्रश्न उठिसकेको छ। मिडिया ट्रायलको रूपमा यो चर्चा सुरु भइसकेको छ। यो चर्चाले पनि निश्चित रूपमा रवि लामिछाने विरुद्ध केही न केही समस्या सृजना गर्न राज्य शक्तिको दुरुपयोग गरिन्छ, पक्कै पनि यो सङ्केत भइसकेको छ। किनभने अहिलेको सत्ता समीकरण मिडिया ट्रायलबाट निर्देशित छ। चाहे सहकारी ठगीको सन्दर्भमा रवि लामिछाने विरुद्ध उठेको आवाजको विषय किन नहोस्, यति 5वटा जिल्लामा लगाइएका मुद्दाहरूको सन्दर्भ किन नहोस्, रवि लामिछाने विरुद्ध यसअघि जे जस्ता मुद्दाहरू आकर्षित भए ती सबै सन्दर्भमा पहिले मिडिया ट्रायल, त्यसपछि राज्य शक्तिको दुरुपयोग यो हुँदै आएको छ। त्यसकारण मैले दर्शकवृन्द धेरै पहिलेदेखि भन्दै आइरहेको छु, रवि लामिछानेलाई भए जस्तै राज्य शक्तिको दुरुपयोग गरेर कुनै पनि नागरिकलाई गर्ने हो भने राज्य शक्तिको बारेमा अन्तर्राष्ट्रिय जगतमा के चर्चा होला भन्ने यो राज्य सञ्चालकहरू किन गम्भीर बन्दैनन्? मलाई यहाँनिर सबभन्दा उदेक लागेको छ। एउटा चर्चित राजनीतिक पात्र हो रवि लामिछाने। चर्चित सञ्चारकर्मीको भूमिकाबाट राजनीतिमा हाम फाल्यो, तर राजनीतिमा पनि चर्चित राजनीतिक पात्र बनिरहेको छ ऊ। चाहे संसदमा भनौँ, चाहे राजनीतिक दलहरू बीचको नेतृत्वमा भनौँ, चाहे मन्त्रालयको सञ्चालन गर्ने क्रममा गृहमन्त्रीको भूमिकामा रहेको बेलामा उसले गरेका क्रियाकलापहरूको आधारमा भनौँ, ठुला ठुला भ्रष्टाचारका काण्डहरूलाई उसले उजागर गरिदिएको थियो। त्यसकारण पनि उसका विरुद्धको जुनसुकै खालको कारबाही चर्चाको शिखरमा हुनु स्वाभाविक हो। तर राज्य सञ्चालक राजनीतिक दलका नेताहरू यसतर्फ अलिकति गम्भीर बन्नुपर्ने हो जस्तो मलाई लाग्छ। रवि लामिछानेको विरुद्धमा लगाइएको अभियोग प्रमाणित गर्नको निम्ति सबभन्दा पहिले सहकारी ठगी भनेर प्रमाणित गर्न खोजिएको थियो। त्यो प्रमाण जब पेश गर्न सकिएन भनेपछि स्वाभाविक रूपमा ठगी भएको छैन भन्ने कुरा त स्पष्ट छ। प्रमाणै पेश गर्न सकिँदैन भने ठगी कसरी प्रमाणित हुने हो? त्यो गगन थापाजीलाई थाहा होला। गगन थापाजी अब प्रधानमन्त्री बन्न समेत तयार भइसक्नु भएको व्यक्ति हो। उहाँले हिजो एउटा ठाउँमा भाषण गर्ने क्रममा त्यो अभिव्यक्ति सङ्केत गर्नुभएको छ। उहाँले सत्ता समीकरण फेरिँदैछ भन्ने सङ्केत त्यो अभिव्यक्तिबाट गर्नुभएको छ। त नेपाली काङ्ग्रेसभित्र प्रतिस्पर्धा चलिरहेको छ। अहिलेको केपी ओली सरकारको नेतृत्वलाई निरन्तरता दिइरहने अथवा अब तत्कालै नेपाली काङ्ग्रेसले सरकारको नेतृत्व सम्हाल्ने यो अवसर छ नेपाली काङ्ग्रेससँग अहिले। किनभने जो विपक्षी राजनीतिक दलहरूले 80-81वटा सिटहरूलाई सङ्गठित गरेका छन्, संसदभित्रको अङ्कगणितलाई मध्यनजर गर्दा 80-81वटा विपक्षी राजनीतिक दलहरूसँग सङ्गठित सदस्य सङ्ख्या देखियो सांसदहरूको। यो सङ्ख्या भनेको नेपाली काङ्ग्रेसको नेतृत्वमा सरकार गराउन पनि पर्याप्त हुन्छ, नेकपा एमालेको नेतृत्वमा सरकार सञ्चालन गर्न पनि पर्याप्त हुन्छ। त्यसकारण यो शक्ति यी दुईटै राजनीतिक शक्तिहरूको निम्ति आधार बन्ने अवस्था देखा परिरहेको छ। त्यसकारण गगन थापाले त्यो चलखेल गर्दै हुनुहुन्छ भन्ने सङ्केत हिजो उहाँले गरिसक्नु भएको छ। उहाँले प्रष्ट शब्दमा भन्नुभएको छ, यदि म प्रधानमन्त्री भएँ भने मैले यस अघिका कुनै पनि प्रधानमन्त्रीहरू र अहिलेको प्रधानमन्त्रीको भन्दा धेरै राम्रो काम गरेर देखाउन सक्छु। सम्भवतः यो समीकरण परिवर्तनको सङ्केत हो यो। यदि त्यसो भयो र गगन थापा प्रधानमन्त्री नै भइहाले भने त्यसपछि गगन थापाको राजनीतिक रवैया कस्तो होला त्यो सोचौँ सबभन्दा हामीले, त्यो परिकल्पना गरौँ हामीले। रवि लामिछाने विरुद्ध जुन ढङ्गले आफूलाई प्रस्तुत गरे गगन थापाजीले, र प्रस्तुत त गरे, रवि लामिछानेलाई समस्यामा फसाउने काममा गगन थापाजीको ठुलो भूमिका रह्यो। त्यो भूमिकामा उहाँ सफल पनि हुनुभयो। तर त्यो जुन प्रमाणलाई आधार बनाएर यत्रो बवन्डर मचाउन उहाँ सफल हुनुभयो, त्यो प्रमाण खोइ उहाँ नैतिक सङ्कटमा हुनुहुन्छ। जबसम्म उहाँले गगन थापाजीले रवि लामिछाने विरुद्धको त्यो प्रमाण प्रस्तुत गर्न सक्नुहुन्न तबसम्म उहाँ नैतिक सङ्कटबाट बाहिरिन सक्नुहुन्न। यस्तो व्यक्तिले देशको सरकारको नेतृत्व हाँक्न थाल्यो भने के होला? यो प्रश्न जताततै उठिरहेको छ अहिले। त्यसकारण गगन थापाजी इमान्दार बन्न जरुरी छ, राजनीतिक इमान्दारिता प्रदर्शन गर्न जरुरी छ, जथाभावी बोल्न हुँदैन, बोल्ने कुरामा लगाम लगाउन जरुरी छ। कसैको विरुद्धमा यदि आफूसँग प्रमाण छैन भने जथाभावी बोल्न हुँदैन। गगन थापाजीले आफै बोल्नु भएको थियो, मैले पहिले पनि चर्चा गरेका थिएँ, कुनै पनि गलत विषयलाई सही हो भनेर दाबी गर्ने क्रममा बारम्बार दाबी गरियो भने त्यो सही पनि साबित हुनै जान्छ, त्यो मान्यता स्थापित हुन्छ। गलतलाई पनि सही हो भनेर स्थापित गर्न बारम्बार गलत कुरालाई सही भनेर दाबी गर्नुपर्छ। उहाँले भन्नुभएको थियो, त्यही काम उहाँले संसदमा गर्नुभयो। एक पटक होइन, बीसौँ पटक रवि लामिछाने विरुद्धको प्रमाण मसँग छ, कहाँ पेश गरौँ भनेर भन्नुभएको थियो, तर अहिलेसम्म त्यो प्रमाण कहीँ पनि उहाँले पेश गर्नुभएको छैन। सुप्रिम सहकारीसँग जोडिएको भनेर भन्नुभएको थियो उहाँले। अदालत गुमराहमा परिरहेको छ। अदालतले 65 लाख, 60 लाख, 1 करोड अहिलेसम्म 3वटा अदालतबाट यो जुन अनुपातको धरौटी माग गरिएको छ, यो धरौटी माग सरकारवादी मुद्दा भएको कारणले गर्दा सरकारवादी फौजदारी मुद्दामा सरकारी पक्षले अथवा प्रहरीले र सरकारी वकिलले जो बिगो माग दाबी गरेको हुन्छ त्यो बिगो माग दाबीलाई मध्यनजर गरेर थुनामा पठाउने, धरौटीमा राख्ने अथवा तारिखमा राख्ने यो अदालतको न्यायाधीशले विवेक प्रयोग गर्ने कुरा हुन्छ। पाँचैवटा जिल्लामा बिगो माग दाबी गरिएको छ। त्यो बिगो माग दाबी गरिएको हुनाले त्यो बिगो बमोजिमको धरौटी नमागे पनि केही धरौटी मागेर पछि ठहरे बमोजिम हुने गरी भनेर न्यायाधीशले आदेश गर्दै आएको अवस्था हो। यसलाई अन्यथा लिन मिल्दैन। अदालतको आदेश हो, अदालतको आदेशलाई पालना गर्नु प्रत्येक प्रतिवादीको कर्तव्य हुन आउँछ। यहाँ फेरि अदालतले गरेको आदेशलाई अवज्ञा गर्ने हो भने कि त जेलवास हो कि त विभिन्न खालको अदालतको अवहेलनाको मुद्दा खेप्नुपर्ने अवस्था हुन जान्छ। त्यसका न्यायाधीशहरूले जेसुकै गरून्, जस्तोसुकै आदेश गरून्, त्यो आदेशको सम्मान गर्नुपर्ने प्रतिवादीको कर्तव्य हुन आउँछ र त्यो आदेशको बर्खिलापमा नकारात्मक टिप्पणी पनि गर्न त्यति सजिलो छैन। त्यसकारण हामीले पनि रूपन्देही जिल्ला अदालतबाट भएको जो 1 करोडको धरौटी माग हो, त्यो 1 करोडको धरौटी माग अलिकति व्यवहारिक भएन भन्नसम्म सकियो। किन व्यवहारिक भएन भन्न सकियो त भनेपछि मैले अघि चर्चा गरिसकेँ। कास्की जिल्ला अदालतमा जो बिगो माग दाबी गरिएको छ त्योभन्दा कम बिगो माग रूपन्देहीमा गरिएको छ। कास्की जिल्ला अदालतमा 3टा अभियोग लगाइएको छ, तर रूपन्देही जिल्ला अदालतमा 2टा मुद्दा मात्रै छ। तर कास्कीको भन्दा बढी धरौटी किन मागियो त? यो प्रश्न स्वाभाविक रूपमा उठाउन सकिन्छ। तथापि रवि लामिछानेको तर्फबाट पनि यो धरौटी बढी धरौटी माग भयो भनेर उच्च अदालतमा जाने अधिकार छ रवि लामिछानेको तर्फबाट। अब जाने नजाने रवि लामिछानेको पनि स्वविवेकको कुरा हुन जान्छ। अब रवि लामिछाने तारिखमा छुटिसकेपछि अब यसपछि चितवनमा त अझै मुद्दा दर्ता भएको छैन। दर्ता गर्न भनेर प्रहरीले सरकारी वकिल समक्ष पुर्याएको प्रतिवेदन सरकारी वकिलले तथ्य प्रमाण मुद्दा दर्ता गर्नलाई पर्याप्त नभएको कारणले तथ्य प्रमाण पुरा गरी ल्याउनु भनेर फिर्ता पठाएको अवस्था हो। अहिलेसम्म प्रहरीले फेरि सरकारी वकिलमा पुर्याएको जानकारी बाहिर आएको छैन। सरकारी वकिलले नै फेरि अभियोग पत्र तयार गरेर अदालतमा पेश गर्ने कुरा हुन्छ। त्यसपछि पर्सा जिल्लामा पनि अहिलेसम्म अदालतमा मुद्दा दर्ता भएको छैन भन्ने कुरा आइरहेको छ। अहिलेको अवस्था रवि लामिछाने हिरासत मुक्त भए पनि अदालतको झमेलाबाट घेराबन्दीमा परिराख्नु भएको छ। 5वटा जिल्लामा मुद्दा चलिरहेको अवस्था भयो र उच्च अदालत पोखरामा पनि सरकारी वकिलले रिट दायर गरेको कारणले गर्दा थुन्ने वा छोड्ने सम्बन्धमा फेरि पोखरा उच्च अदालतमा पनि प्रतिरक्षामा जान पर्ने अवस्था हुन्छ। सरकारी वकिलले दाबी त गर्ने नै छ, फेरि पनि कास्की जिल्ला अदालतले गरेको आदेश बदर गरी पाऊँ र रवि लामिछानेलाई हिरासतमा राखेर मुद्दाको पूर्वपक्ष गर्न आदेश गरी पाऊँ भनेर गइरहेको छ, अथवा जेलमा राखेर मुद्दाको पूर्वपक्ष गराई पाऊँ भनेर माग गरेको छ सरकारी वकिलले। त्यसमा उच्च अदालतमा सुनवाई हुनेछ र दुवै पक्षका तर्फबाट त्यहाँ पनि बहस हुने हो। त्यो बहसको सुनवाई पछि उच्च अदालत पोखराका न्यायाधीशहरूबाट फेरि आदेश हुनेछ। सुरु अदालत कास्की जिल्ला अदालतको आदेश सदर गर्ने वा आदेशलाई बदर गरेर रवि लामिछानेलाई थुनामा बसेर मुद्दाको पूर्वपक्ष गर्ने भनेर अर्को आदेश गर्ने, यो उच्च अदालत पोखराको विवेकमा भर पर्ने कुरा हुन्छ। फेरि दर्शकवृन्द, यो मुद्दाको झमेला सुरु भएको छ रवि लामिछानेको विरुद्धमा। मैले सुरुमा भनेको थिएँ रवि लामिछानेको अपराध के हो त्यो चाहिँ देखिएको छैन प्रष्ट रूपमा। मेरो विश्लेषणमा रवि लामिछानेले यदि अपराध गरेका छन् भने कम्पनी ऐन मातहत उनको अपराध पुष्टि हुन्छ। उनी गोर्खा मिडिया प्रालीको प्रबन्ध निर्देशकको हैसियतमा काम नगरेको भए उनलाई अरू कुनै पनि मुद्दामा आकर्षित गर्न सक्ने प्रमाण हुने थिएन। गोर्खा मिडियामा प्रबन्ध निर्देशकको हैसियतमा काम गर्ने क्रममा उनले गोर्खा मिडिया प्रालीको नाममा रहेका बैंकहरूको खाता चलाएको र ती खातामा रहेको रकम सञ्चालन गरेको, ती रकमहरूबाट निकासा गर्ने गरिकन चेक काटेको र कतिपय सहकारीहरूमा पनि रकम बुझाउने गरिकन चेक काटिएको देखिएको कारणले गर्दा कतिपय सहकारीहरूबाट रवि लामिछानेको नाममा दस्तखतै नभए पनि कर्जा प्रवाह गरेको नक्कली विवरण पेश गरिएको छ। भनेपछि तिनै सहकारीको नाममा रवि लामिछानेको दस्तखत भएको चेक पुगेको छ। यसरी घुमिफिरिकन रवि लामिछानेलाई सहकारीको रकम खर्च गर्नेमा अभियोग लगाउन खोजियो सरकारी वकिलहरूको तर्फबाट। यो पाँचवटै जिल्लामा यो तरिकाको मुद्दा आकर्षित गरिएको छ। त दर्शकवृन्द, सबभन्दा मुख्य कुरा मैले के राख्न खोजेको हो भनेपछि रवि लामिछाने विरुद्धको प्रमाणित हुने अपराध केही पनि छैन। यदि प्रमाणित भयो भने अघि मैले भने कम्पनी ऐन अन्तर्गत हुने हो। मैले धेरै पटक यो विषयमा चर्चा पनि गर्दै आइरहेको छु। त्यसकारण मैले भनिरहेको छु यो राजनीतिक प्रतिशोध हो। राजनीतिक प्रतिशोधकै कारणबाट कम्पनी ऐन अन्तर्गत लगाउनु पर्ने मुद्दालाई सरकारवादी फौजदारी मुद्दा आकर्षित गर्ने र सरकारवादी फौजदारी मुद्दाको तरवार रवि लामिछानेको घाँटीमा झुन्ड्याएर रवि लामिछानेलाई संसदमा प्रवेश गर्न नदिने, सरकारमा प्रतिनिधित्व गर्न नदिने। त्यसो भयो भने के हुने भयो त भनेपछि जसरी हिजोका दिनहरूमा नेकपा एमाले र नेपाली काङ्ग्रेसको नेतृत्व पङ्क्तिबाट नाङ्गो भ्रष्टाचार गरियो, जो नाङ्गो भ्रष्टाचारलाई जमेर निशाना लगाए रवि लामिछानेले 25वटा भ्रष्टाचारका फाइलहरू गृह मन्त्रालयको टेबलमा लगेर थुपारेका थिए, एक एक गरेर खोल्छु भनेर थर्काएका थिए, धम्काएका थिए। तर आम नेपाली जनतालाई एउटा भ्रष्टाचार विरुद्धको सशक्त आक्रामक अभियान अब देशमा सुरु हुँदैछ भनेर आशा जगाएका थिए। जनतामा जगाइएको आशा मरेको छ अहिले। जनता निराश भएका छन्, तर भ्रष्टाचारीहरू जुर्मुराएका छन्, लुटेरा व्यापारीहरू जुर्मुराएका छन्। देख्नु भएको छ अध्यादेश जो आएको छ, अध्यादेशबाट आम नेपाली जनता निराश छ, तर लुटेरा व्यापारीहरू त्यो अध्यादेशको प्रशंसामा तछाड मछाड गरिरहेका छन्, प्रशंसामा शब्दहरू खर्च गरिरहेका छन्, कतै अन्तर्वार्ता ओहिरिएका छन् लुटेरा व्यापारीहरूका, लुटेरा उद्योगपतिहरूका, लुटेरा ब्याङ्क सञ्चालकहरूका। हामीले देखिरहेछौँ, प्रश्न छ। तर आम नेपाली जनताबाट जारी भएका अध्यादेशहरूको बारेमा चिन्ता व्यक्त गरिएको छ। जग्गा दलालहरूले प्रशंसा गरिरहेका छन् अध्यादेशको। भनेपछि अहिलेको यो सरकार कसको हो, कसको लागि बनेको यो सरकार, प्रश्न हुन्छ, हामीले देखिरहेका छौँ। तर दर्शकवृन्द, यो तरिकाले सत्ता सञ्चालकहरू त अलोकप्रिय भइरहेका छन्। नेपाली काङ्ग्रेस र नेकपा एमाले कुनै न कुनै दिन यी दुईटै पार्टीको नेतृत्व पङ्क्ति कानुनको कठघरामा जानै पर्छ, नगएर छुट्टी पाउने छैनन्। सधैँभरि यिनीहरूको नेतृत्वको सरकार रहँदैन। तर यो क्रियाकलापले गणतन्त्रको जग बलियो भइरहेको छैन, गणतन्त्रको जग हल्लिरहेको छ, गणतन्त्रप्रति जनताले अपनत्व बोध गरिरहेको छैन। सबभन्दा गम्भीर विषय यो हो। यो गम्भीरतालाई मध्यनजर गरेर सबै राजनीतिक दलका नेताहरूले के गर्नुपर्ने हो गणतन्त्रको जग बलियो बनाउनको लागि, त्यसतर्फ चिन्तन बनाउन जरुरी छ। हस्, नमस्कार। म निमकान्त पाण्डे।